अब हिजो हामीहरूलाई 18 वर्षसम्म अलमलाएर राख्यो दर्ता दिन नचाहेको कुराले। तर अहिले आएर चाहिँ यी आँखा चिम्से नाक थेप्चेहरूलाई सरासर सजिलै फटाफट दल दर्ता दिन राख्नुभएको छ। यसको अर्थ यो हुनसक्छ, मंगाेल नेशनल अर्गनाइजेसनलाई छेक्न रोक्नको लागि यो दल दर्ता सरासर सजिलो तरिकाले फटाफट दिइरहेको छ। अब यसले के बुझिन्छ भनेदेखि वंशमा अथवा दाजुभाइमा लडाइँ चलाइरहेको छ। लडाइँ चलाएर एकले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, त्यसो गराएर अब के अरे छरपष्ट पार्न खोजिरहेछ। तर अहिले जति पनि नयाँ दल दर्तामा आउनुभएको हाम्रो आँखा चिम्से नाक थेप्चे साथीहरू हुनुहुन्छ, उहाँहरूले यदि जितेर गएको खण्डमा पनि यो हिन्दू आर्यहरूको संविधान अनुसार जितेर गए पनि, हिन्दू आर्यहरूको संविधान अनुसार जितेर गएको खण्डमा पनि यिनीहरूले राष्ट्रपति र प्रधानमन्त्री पद पक्कै पनि पाउने छैन। र यिनीहरूले पाउने भनेको के हो भनेदेखि राष्ट्रपति र प्रधानमन्त्री मुनिको हल्ली गोठाले चाहिँ यिनीहरूले पाउन सक्छ। अब कुरो त घुमीफिरी रुम्जेटारमै पुग्न सक्छ, किनभने हली गोठालाले भनेको माथिको मान्छेले भनेको कुरा मान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब कुरो उस्तै उस्तै नै हो। हाम्रो आँखा चिम्से नाक थेप्चे साथीहरूले नयाँ नयाँ दलहरू खोलेर लडे पनि कुरो त्यही हो। तर हाम्रो मंगाेल नेसनल अर्गनाइजेसनले जितेर गएको खण्डमा, सत्ता चलाउनु पाएको खण्डमा, जितेर गएअनुसार सत्ता चलाउनु पाएको खण्डमा, अवसर पाएको खण्डमा मंगाेल नेसनल अर्गनाइजेसनले आमूल परिवर्तन गर्ने प्रावधान छ।